सप्रेको आगो यसरी नसप्र न यहाँ, यसरी सप्रे त गयो त कुखुरा खोर फेरि।
चिया पिउँछौ? पिउँदैनौ ल।
आँप चाहिँ टिपिसकेपछि यसरी पानीमा डुबाएर केही समय छोडिदिन्छु अनि फ्रिजमा राख्नुपर्छ। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। हाम्रोतिर चाहिँ अब यस्तै हो, गर्मीको कुरा त सधैँ नै गरिरहेको छु। अत्याधिक गर्मी नै छ। मेरो दिनचर्या चाहिँ खासै केही नभए पनि थोरै भए पनि तपाईँहरू सामु लिएर आएको छु। झिझो नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। यस्तो घाम बाबा, च्यार्याङ्गै पानी परेको थियो, अहिले त यस्तो भयो। मेरो चाहिँ सधैँ चाहिँ कामहरू अगाडि बढिरहेको छ। यो चाहिँ फ्रोजन गरेर राखेको पोर्क मैले बाहिर निकालिदिएको थिएँ, हल्का पग्लेछ। आजको खानामा चाहिँ पोर्क करी बन्दैछ मेरोमा। अब चाहिँ पोर्क पनि रेडी भयो साथीहरू। मस्तसँगले मैले झन्डै 2 घन्टा नै पकाएँ होला, यस्तो ग्रेभीवाला चाहिँ बनाएको छु। यति भएपछि आजको लागि पर्फेक्टवाला बन्यो। तपाईँहरूलाई देखाउँछु ल मैले के के चाहिँ पकाएछु भनेर। पोर्क भइहाल्यो, अनि यहाँ चाहिँ फ्रेस मुन्टा पकाएँ, अनि यहाँ चाहिँ दाल। बाको लागि आँप छिलिदिनु पर्यो। हामी चाहिँ बाबालाई खाना पछि चाहिँ जहिले पनि सिजन अनुसारको फलफुल दिन्छौँ। यति भएपछि चाहिँ उहाँलाई काफी हुन्छ, धेरै खान मान्नुहुन्न। कति सानो सानो, कति क्युट क्युट चल्ला चरा, यसको गुँड छ क्यारे यहाँ, त्यही भएर कराउँदैछ। कहाँ गुँड छ पक्कै पनि, don't disturb me भने जस्तो छ। यतातिर घर छ जस्तो छ। अझ यहाँ पाकेको आँप टिप्न आएको त चराले कराउन थाल्यो त। अस्ति रोपेको अकबरे पनि पाकेछ हौ साथीहरू, रोप्नु चाहिँ पर्यो। फल त खान पाइन्छ भन्थे, होलैछ। यसरी खाइदिने क्या कुखुराले मुन्टा चाहिँ। गए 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 चराहरू, नकराउ बचेराहरू। त्यो कता घर होला तिमीहरूको, त्यही भएर कराउँदैछ।
यति धेरै घाम भनेर भनी साध्य छैन। त फुल्दैछ यो फुल पनि। अब चाहिँ टिपिसकेपछि यसरी पानीमा डुबाएर केही समय छोडिदिन्छु अनि फ्रिजमा राख्नुपर्छ। जति बेला खाँदा पनि हुन्छ। यसरी भिजाइसकेपछि चाहिँ यसको जुन निस्किन्छ नि पारूबाट चोपहरू सबै यहाँ चाहिँ जान्छ। एकछिनलाई छोडिदिन्छु म। चारैतिर चरा कराउँदैछ, कता एउटा काग पनि कराउँदैछ यो फेरि। यस्तो घाम छ। मेरो भुन्टीमाया चाहिँ सुतेको सुतेकै सुतेको सुतेकै भुन्टीमाया, ए भुन्टीमाया सुतेको सुतेकै। मम्मी संसार पुगेर आइसक्यो, तिमी चाहिँ सुतेको सुतेकै है। ल नुनु गर, नुनु गर न। गर्मीले गर्दा उसलाई पनि अल्छी लागिरहेको छ, आलस्य भएको छ। न तिमी ज्ञानी भएर सुतिराख, म आफ्नो लागि मिठो चिया बनाएर आउँछु हस्। सुतिराख है, सम्झाएर जानु पर्यो नि मेरो बच्चालाई। बसी गर, बसी गर, म आइहाल्छु। लो हाइ गर्छ, अल्छी लाग्यो हो। ए ल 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 ल, म आइहाल्छु, बसिराख। राखेर चिप्लिँदैछ। अदुवा र कालो मिश्रीको स्वादमा चाहिँ चिया पिउनु पर्यो। यो चाहिँ मिस्री पनि यो बट्टामा राखेँ हिजो लगेर। चाहिँ कालो पो हुनुपर्ने थियो यो मिस्री त, हल्का मात्र निलो निलो छ, गाढा निलोमा पाउँथ्यो। यस्तो खालको चाहिँ ल्याइदिनु भएछ। एकछिन मजाले फ्लेभर आउँछ, उम्लिन दिन्छु। म चाहिँ चियासँग कुकिज खानु पर्यो। कुकिज चाहिँ धेरै हुन्छ, बाबालाई भनेर ल्याइदिनु भएको, बाबाको लागि चाहिँ बट्टामा राख्नु पर्यो। 4 लेयर हुँदो रहेछ, 2 4 6वटा हुँदो रहेछ। मलाई 4वटा भए काफी हुन्छ। यसरी बाबालाई राखिदिएपछि भोलिबाट बाबालाई दिँदा भइहाल्यो। आज चाहिँ बुहारीले यति खाँदा भइहाल्यो। कस्तो राम्रो के। चिया पनि रेडी भयो। मैले चाहिँ मिश्री पनि राखिदिइसकेँ। अब चिया माथिबाट राखेपछि अद्रकवाला चिया। ओइ झिङ्गा पो बस्नु भइसक्यो बदमास। अब चिया चाहिँ यहाँ बसेर खान सकिन्न, त्यही भएको कारणले म चाहिँ फ्यानमा जानु पर्यो, फ्यानमा पङ्खाको मुनि। आहा, शीतल हावा आएछ बाहिर पनि।
चिया पिउने हो? पिउने? चिया पिउँछौ? पिउँदैनौ? ल।
मजा आयो। पङ्खाको मुनि बसेर चिया पिउनु त छुट्टै मजा छ साथीहरू। यस्तो गर्मी छ तर पनि यो खाने पिउने बानी भएपछि चाहिँ खाउँ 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 लाग्ने रहेछ। 2 घन्टा सुतेर उठेर चिया पिउँदैछु। गर्मीको भएको कारणले कतै पनि जान सकिँदैन बाहिरतिर, यस्तै छ अनुहार पनि।
पुरा आलु के अरे पुरा पाउरोटी जस्तै फुलेको छ सुकेर सुकेर। यस्तो मजा आउने क्या चियाको कलर यस्तो। मेरो सानीको सुत्ने स्टाइल चाहिँ यस्तो छ है साथीहरू, यस्तो मस्तसँगले सुतिन्छ कि ऊ चाहिँ। उसको छेउमा चाहिँ म बस्दिनु पर्यो अनि उसलाई चाहिँ यति मजाले निन्द्रा लाग्छ, त्यो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ कि आँखा त फेरि खुल्लै पो रहेछ त। ओइ ओइ आँखा त खुल्लै पो रहेछ है। यस्तो अवस्थामा चाहिँ सुत्दैछ मेरो बच्चा। उत्तानो पारिदिएको छ होइन, फेरि आफै उत्तानो भएको हो चाहिँ। आइया यस्तो हाँस उठ्छ मलाई चाहिँ नि हो, पुकुको माया लागेर आउँछ, पुकु पुकुको माया लागेर आउँछ मलाई चाहिँ। पुकु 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 गरेर यति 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 गर्नु मनपर्छ मेरो पुकुलाई, यति यति गर्नुपर्छ, यति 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 गर्नुपर्छ। आनन्दले सुतेको छ गर्मीमा मेरो पुकुलु। आज चाहिँ फुल्नलाई रेडी भएर बसिरहेको छ दुईवटा चाहिँ, एउटा चाहिँ हिजो फुलिभ्यायो, यो चाहिँ यस्तो खेर गएको। एउटै बकेटमा चाहिँ कतिवटा लागेछ, दुईवटा, चारवटा, पाँच, छवटा लागेछ। यो एउटा चाहिँ त्यो खेरै गयो सातवटामा। अनि कहाँ छ हौ मेरो सानी? यहाँ छ। म चाहिँ यो भर्याङबाट बल्ल माथि आएँ, एकदम डर लाग्छ क्या अचेल त। एकचोटि झन्डै लडेर मेरो लडेको भए चाहिँ खप्परै फुट्थ्यो होला। ए यहाँनिर चाहिँ अस्ति भर्खरै चाहिँ मल हालिदिएको थिएँ, यस्तो मजाले पलाएछ हौ यो झार त। कुखुरालाई दिनुपर्छ यो। फेरि यसको काँडाले कम्ता साह्रो खोज्दैन, मिठो दुख्छ क्या, एकदम विशाल हुँदो रहेछ यो। घाँसलाई त मल दिएको जस्तै भएछ यसलाई दिएको त। अहिले चाहिँ यति मजाले फलेको छ, यत्रो यत्रो भएछ एभोकाडो। कोही चाहिँ अलिक ठुल्ठुलै छ, कोही चाहिँ सानो छ, यत्रो यत्रो फलिरहेको छ। ठुलो त यहाँ पो छ त। अब चाहिँ म यो सबैको झार निकालिदिन्छु। अनि यहाँ पनि दुईवटा कोपिला चाहिँ लागेछ। थप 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 थप। पिना भिजाएर राखिदिएको थिएँ, मल बनाइदिएको थिएँ, मस्तसँग कुहेर मल बनिसकेछ। यहाँ पनि एउटा दाना दिएको छ। यहाँ हेर्नुहोस् न मेरो यो बकेटमा ड्रागन फ्रुट भन्दा पनि झार चाहिँ यस्तो फस्ताएछ बाबा। सबै झार निकालिदिन्छु म। यसको लागि त मल हालेको थिइनँ त हौ अस्ति त। राम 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 फुल्न लाग्यो, अब फल्छ भनेर ड्रागन फ्रुटलाई झन् मल राखिदिएको थिएँ। यहाँ त अहिले त यस्तो भयङ्कर भएछ त हौ। कम त कडा छ नि त फेरि। हाम्रोतिर चाहिँ यसरी बिजनेस गर्दै हिँड्छ है, तपाईँहरूकोतिर चाहिँ आउँछ कि आउँदैन ल हेर्नुहोस् त। गीत पनि खत्रै बजाइदिन्छ नि। जन्ती लिएर आउने चाहिँ यस्तो छ। राम्रो।
यस्तो मजाले बौलाएछ त यो घाँस त। त साथीहरू, म चाहिँ घाँस उखेलिसकेपछि तपाईँहरूसँग भेट्नेछु ल। यस्तो अप्ठ्यारो भयो कि काम गरेको चाहिँ देखाउनु मनपर्छ, तर अप्ठ्यारो भएर। अहिले चाहिँ हाम्रो यो लाइन पनि व्यवस्थित भयो पुरै। यहाँ चाहिँ पहिला कबाडीले सामान राख्ने घर थियो, अहिले चाहिँ कस्तो चिटिक्क परेको घर बनेको छ। मेरो मिनी ट्यारेसबाट देखिने दृश्यहरू। यता चाहिँ अग्लो घर छ मेरो छिमेकीको। मेरो सानो चाहिँ बसिरहेको छ, के गर्छु, फ्याँकिदिन्छु म, तर्सिने कि। साना, ए साना, साना हौ, यो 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 गर्दै बस्छ ल, म आइहाल्छु ल, सक्न आँट्यो हस्। ती क्युटी छ क्या मेरो सानो त नि। संसारको सबभन्दा सुन्दरी चाहिँ मलाई मेरै सानो लाग्छ। अब चाहिँ ढिला नगरिकन फटाफट पिना दिन्छु अनि जान्छु, गर्मी भएर मर्न लाग्यो। यसरी पिनाको झोला हालिदिएको त झार त मजाले बौलाएछ हौ। यहाँ पनि कोपिला लागेको छ। यहाँ सबैतिर चाहिँ मैले चाहिँ मेरो ड्रागन फ्रुट्सको झारहरू सबै निकालेर भ्याएँ अनि झारहरू चाहिँ सबै तल यसरी खसालिदिएको छु। यो चाहिँ कुखुरालाई दिन्छु। अहिले चाहिँ सफा गरेपछि चाहिँ यस्तो देखिएको छ। अनि म तपाईँहरूलाई चाहिँ म देखाउँछु हाम्रो महाभारत डाँडा चाहिँ तुवालो लागेर खासै चाहिँ देखिएको छैन, तर हल्का हल्का चाहिँ देखिएको छ। मेरो हालत चाहिँ यस्तो भएको छ, पसिनै पसिना आएर। म चाहिँ यहाँनिर ट्यारेसको काम पनि सकेँ अनि तपाईँलाई चाहिँ मैले यहाँ देखाउन चाहेको चाहिँ हाम्रो कटारीमा पनि यस्तो मजाले फल्छ एभोकाडो भनेर। अब म चाहिँ लाग्नुपर्ने हुन्छ तल, अरू काम पनि छ। सो मैले चाहिँ काम गरेँ भनेर चाहिँ तपाईँहरूलाई देखाउन चाहेको हो। यसो झिझो झर्को नमानिकन चाहिँ हेरेर साथ दिनु। आफूलाई केही नहुन्जेल चाहिँ केही पनि नहुने, आफू अलिकति छ्यास्सै लड्नु खोजेदेखि चाहिँ ओहो डरले थुरुरु। उफ ल यसरी झन्डै कुल्छ मेरो सानीलाई, यस्तो पसिनै पसिना बाबा। अब म चाहिँ यो घाँस समेटेर कुखुरालाई दिनु पर्यो। मेरो ससुराबाले चाहिँ आँप र लिची लाउनु भएको थियो भने मैले चाहिँ बिस्तारै बिस्तारै फलफुलहरू चाहिँ थप्दैछु। मैले थपेको चाहिँ नयाँ फलेकोमा चाहिँ यो एउटा आँटा हो भने अनि एउटा चाहिँ एभोकाडो चाहिँ फल्दैछ अहिले। अहिले चाहिँ मस्तसँगले यत्रो यत्रो भइसकेछ, कति मजाले फलेको छ हेर्नुहोस् है, कति धेरै पो फलेछ त्यसपालि, हेर्न नै मजा आउने गरी यस्तो मजाले फल दिँदैछ है साथीहरू। हरियोमा हरियो फल त्यति नदेखिने, यसरी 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 हेऱ्यो भने ए प्रशस्त देख्न सकिन्छ। अनि यहाँनिर चाहिँ यस्तो फुल्दैछ। हाम्रो मेहनतले चाहिँ रङ ल्याएर फुल्न फुल्न लाग्यो मकैहरू चाहिँ। यस साइडमा चाहिँ घर पुरै बनिसक्यो, खाली जग्गा चाहिँ सकियो यो साइडमा। अनि यो साइडमा चाहिँ यस्तो छ अहिले। म हेर्न आएको, अवलोकन गर्न आएको। साग त मिठो छ जस्तो छ हौ, कलिलो कलिलो।
मिठो छ।
यहाँको साग चाहिँ मैले चाहिँ खाएको छैन, तर हेर्दाखेरि चाहिँ लु यसरी ढलेपछि हाम्रो यो प्रगति प्रगति होला जस्तो छ त।
के होला त? दुःख हैरान।
अब सरकारलाई माग गर्नु पर्यो यहाँ भिडियो बनाएर पठाएर, लु हाम्रो यहाँ क्षति भयो, क्षतिको विवरण चाहिँ पेस गरेर।
पठाएर।
ए लत्तै सबै ढलेछ नि त, मकै चाहिँ ढलेन छ, ए हल्का हल्का यतातिरको अग्लो अग्लो ढलेछ। हाम्री दिदीले साग टिप्दै हुनुहुन्छ, म पनि अलिकति एक मुठी लगाएर चाखौँ कि क्या,
लानु।
मिठो हुन्छ होला हौ यो, कि तितो त छैन होला।
यो फुल्न नदिनको लागि त पिटिएटिभै गर्नुपर्छ क्या। त्यति चार पाँचवटा बोट भयो भने त फुल्ने ज्यानलाई पालिहाल्छ।
यसरी पाल्ने रहेछ यो त। ए जो बिरामी ऊ फेरि पिरो पिरो खानुपर्ने, लिनु
पिरो पिरो हरियो खोर्सानी त खानुपर्छ केटाकेटीहरू, भिटामिनै हुन्छ त।
मजा आउँछ नि। हो
कस्तो
कस्तो झ्याङ पनि सप्रेको क्या यो, मलालो भएर होला,
मल भएर त्यसको लागि मल भएपछि त
मल भएर होला। केही चाहिएन। मेरो छोरी कहाँ गयो, म निस्केँ अब यहाँबाट। मेरो छोरी हरायो। ल ल यस्तै गर्नु है, अहिले फुपूले ढुङ्गाले देला नि त्यहाँ खन्डोमा। बजिसक्यो साथीहरू, तर पनि कस्तो उज्यालो अनि अझै पनि गर्मी नै छ कि। नपत्याइ हेर्नुहोला, मेरो सानीको जिब्रो चाहिँ बाहिर निस्किरहेको छ। यो चाहिँ गर्मीको प्रभाव हो। अब चाहिँ म ढिला नगरी फटाफट लुगा टिप्छु। अब चाहिँ साँझ पो समय भइसक्यो, तर पनि अरू जाडोको समय भएको भए चाहिँ पुरै अँध्यारो हुन्थ्यो नि त। अहिले चाहिँ गर्मीको सिजन भएकोले यति उज्यालै छ। कमिला कमिले कमिला छ कि त्यो कमिलाले त वाक्कै लाउने भयो। राम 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 राम, नराम्रो बानी के कमिलाको। ओल्लो रुखदेखि पोलो रुख, पोलो रुखदेखि ओल्लो रुख गर्ने लुगाभरि छ। यस्तो बिजोक छ साथीहरू। अब चाहिँ घाम पनि जान लाग्यो, चाहिँ लुगा पनि उठाएँ। अब यति सकेपछि फेरि कुखुराको खोरतिर जाने टाइम हुन्छ मेरो। सधैँ चाहिँ आज पनि म कुखुरा खोरतिरै छु। साँझ परेपछिको मेरो रुटिन नै हो यो। यहाँ चाहिँ म पिना बाल्दैछु अहिले चाहिँ मच्छर भगाउनलाई। मलाई चाहिँ अहिले एकदमै आगो बाल्नलाई सहयोग गर्ने चाहिँ यो दियालो अनि यो लाइटरहरू छ। यहाँ चाहिँ मैले आगो चाहिँ बालिसकेँ। अब एकछिनपछि चाहिँ मस्त धुवाउनु पर्ने हुन्छ। यो यसरी आगो बालेर चाहिँ काम हुन्न, यहाँ काम भनेको चाहिँ यो पिना जलाउने हो मुख्य काम चाहिँ। यसरी मेरो आजको दिन पनि यसरी नै बित्दै बित्दै गइसक्यो। अब साँझ पनि परिसक्यो। कुखुराहरूको चाहिँ फेरि यहाँ छलफल हुँदैछ, हामी कहाँ बस्ने, के गर्ने, कसरी बस्ने भनेर। यसपालि पिनाले खुब काम दिएको छ। आफ्नै खेतमा फलेको यो सर्स्युको पिना हो। तोरीको चाहिँ पुरै कालो हुन्छ भने यो सर्स्युको चाहिँ पहेँलो छ। यसरी यत्तिको धुवाउनु पर्ने हुन्छ। मात्रै पार्न खोजेको त आगै पो लागि हुन आँटिसकेछ त। ए बा, के साह्रो सप्रेको हो आगो, यसो नसप्र न यहाँ, यसरी सप्रे त गयो त कुखुरा खोर, फेरि मार्छ नि त मलाई यहाँ। अहिले बिगार हुने सम्भावना धेरै भयो। परबाट हेरेको त दन दन्किरहेको छ हौ आगो त, बाफ्रे। यस्तो भन्दा अहिले एकछिनमा फेरि माथि काट्छ, ट्याप्पै टिप्यो भने त। यसलाई चाहिँ यसरी अब यहाँ नबलोस् भनेर धुवा मात्र आओस् भनेर यसरी चाहिँ छोपिदिनुपर्छ। यस्तो भएपछि चाहिँ अलिक बल्दैन, नत्र त बाफा आगो त फुलुलुलु पो भइसकेको रहेछ त। यो ढुङ्गाले छोप्नु पऱ्यो। यस्तो भएपछि चाहिँ यसरी पिना जल्छ, धुवा यसरी आउँछ। अब चाहिँ नबल्नु है आगोहरू, म किचनमा काम गर्दैछु, मेरो पनि अरू काम हुन्छ। तिमीहरूले मेरो सातो लग्यो झन्डै। यहाँ त यस्तो छ नि त, फेरि स्वाट्टै ठिक छ नि त। यसो त कुखुरा खोरमा छैन भनेको त कुखुरा त हर्र कुदेर यहाँ पो आइपुगेछ। आयो, कुखुराले पनि मलाई एकछिन त उल्लु नै बनाइदियो। ल, कुखुराहरू चाहिँ यहाँ चर्नलाई कुदेछ क्या, ढोका के खुल्लै राखिदिएको म उता आगो देखेर अत्तालिएर ढोका नथुनी गएको त। ल ल खाऊ खाऊ, साँझमा एकछिन चर। साथीहरू, आजको रातिको खाना चाहिँ मैले भातै बनाएँ भने यो चाहिँ पोलेको सुँगुरको मासु हो भने यहाँ चाहिँ सलाद छ, अनि यहाँ चाहिँ फर्सीको मुन्टा छ, यहाँ चाहिँ अचार छ, यो के अरे यो पोलेको मासुसँग खाने। अनि यहाँ चाहिँ एक्स्ट्रा यसरी चिउरा भटमास साँधेको छ। सो म चाहिँ अब ढिलो नगरिकन रातिको खाना चाहिँ इन्जोय गर्छु। तपाईँहरूले पनि खाना खानुभयो भने ठिकै छ, खानुभएको छैन भने टाइममा खानु होला भन्दै म चाहिँ खाना खान अब सुरुवात गरेँ है त साथीहरू। यो चाहिँ यस्तो मिठो हुन्छ कि साथीहरू, यो अचार राखेर खानुपर्छ कि। ओहो, यो अचारमा चाहिँ फेरि छुट्टै दमदार अचार हुन्छ कि यो चाहिँ। यसरी अब चाहिँ यस्तो मिठो छ। यसमा चाहिँ टिमुरको एकदमै स्वाद छ क्या। यसरी मुछेर यसरी चाहिँ खानुपर्छ साथीहरू। खाएँ ल। यसरी खानुकोमा त बडो मजा आउँछ। म खाना खाइसकेपछि तपाईँहरूसँग भेट्नेछु है साथीहरू। मैले चाहिँ खाना खाएर ब्रस गर्न आउँदाखेरि चाहिँ यस्तो राम्रो दृश्य देखेँ कि साथीहरू। हेर्नुहोस् न, आकाशमा चुन पनि अब चाहिँ फुल हुन हुन लागेको छ, एक साइड बाँकी रहेछ, हाफभन्दा चाहिँ अलिक धेरै नै छ। अनि यसरी हेर्दाखेरि चाहिँ राति मात्रै फुल्ने फुल चाहिँ के अरे यो पनि एउटा पर्दो रहेछ हाम्रो यो ड्रागन फ्रुट्स पनि। अनि यसरी चाहिँ यिनीहरूको परागसेचन गर्दा गराइदिनुपर्छ अरे क्या यसरी साथीहरू, यसरी हल्लाइदिनुपर्छ अरे। यसलाई हल्लाउन त अब उफ्रिनै पर्यो, जम्पिङ जेल। यसरी चाहिँ यिनीहरूको यसरी राति पानी पऱ्यो भने चाहिँ अलिकति डर हुन्छ कि बिग्रेला कि भनेर। अनि यति पछि होला। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you in next video.